तैँले आजसम्म पशुपतिमा बसेर कसको नाममा गाँजा खाइस् तैँले आजसम्म? घर छोडेर हिँडेको छ, जोगी बनेर हिँडेको छ, बाको नाममा खान पनि भएन, आमा नाममा खान भएन, जोगी भएर हिँडेको छ। कसको नाममा उधारो गाँजा खाइस् भन्दा शिवजीको नाममा उधारो गाँजा खाएर आएको छ। सारा शिवजीको नाममा चाहिँ पशुपतिमा उधारो गाँजा बिक्री भइरहेछ। हो, शिवजीको नाममा भनेको छ, गाँजा तानेको छ। त्यही भएर मरेपछि पनि चिम्टाले ढाडमा हाने काम दलितले चाहिँ गर्न हुँदैन। फेरि यो कर्म पनि गतिलो कर्म होइन भन्ने कुरा हामीले भन्नुपर्छ। त्यसैले सबै धार्मिक स्थलमा धार्मिक स्थलको नाममा हामीलाई गरिएको विभेद, हामीलाई गरेको अन्यायको विरुद्धमा पनि एकचोटि दलितहरूले सचेतनापूर्वक भन्नुपर्छ, आफूमाथि भएको अन्याय र अत्याचारका विरुद्धमा भन्नुपर्छ। यो कुरा सबैले राख्नुपर्छ। अनि यसो भन्यो भने मान्छेहरू अहिले बजारमा यसो सुन्छु, यो आरक्षणका कुराहरू गर्यो भने, दलितहरूको सहभागिताका कुरा गर्यो भने यो दलितहरूले चाहिँ सबैले चाहिँ दलित मात्रै खाए भन्ने अवस्था चाहिँ बनेको छ। अहिले यसो आरक्षण चाहिँ यो दलितलाई दिने कि नदिने भन्ने अलि माथिबाट हेऱ्यो भने चाहिँ कहिले पनि दलितले नेतृत्व गर्न पाएको छैन, आर्मीको नेतृत्व गर्न पाएको छैन, प्रहरीको नेतृत्व गर्न पाएको छैन, यहाँको ब्युरोक्रेसीको नेतृत्व गर्न पाएको छैन, नेतृत्व तहमा त दलितहरू कहिले पुगेका छैन। तर जहिले पनि मेरो यसो भन्न गयो भने त्यहाँभित्र चाहिँ दलितहरूले मात्रै आरक्षणका कुरा गरे भन्ने हुन्छ। यो आरक्षणको कुरा गर्दा अहिले राजनीतिक दलहरूको प्रतिनिधित्व उनीहरूको चाहिँ भाषाले मलाई एउटा चाहिँ बडो अचम्म लाग्छ। म तपाईँहरूलाई एउटा सानो कहानी सुनाउँछु। म तपाईँलाई एउटा कहानी के सुनाउँ भने, एउटा गाउँमा सबैभन्दा कन्जुस मान्छे बस्ने रहेछ। हुन्छ, एकछिन पानी नखाउँ, एकछिन छोडिदिउँ। तपाईँलाई म भनौँ, 45 दिन भयो आज मैले दिनमा पिसाब नफेरेर बसेको। तपाईँ एक दिन पानी नखानुहोस्, त्यहाँ माइतीघर मण्डलमा पानी खायो भने पिसाब लाग्छ, कहाँ जाने पिसाब हेर्नु? 45 दिन भयो पिसाब नफेरेर बसेको हामी। त्यसैले एक दिन पानी नखानु र एक दिन पिसाब नफेरेर म तपाईँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु। यहाँबाट आन्दोलन यति सजिलै पनि हुँदैन। यसो साथीहरू चाहिँ भन्नुहुन्छ, यसो आन्दोलनमा त जाने, पुलिसले भाटा लट्ठी हान्छ कि, आन्दोलन गर्न त जाने, चाहिँ मर्न त जाने, तर सिरानी अलिक कौलो हालिदिया भए हुन्थ्यो हामी मर्ने बेला पनि भन्ने चाहिँ यो खालको हुन्छ। गोली त खाने, तर केटाकेटीलाई जस्तो सिटामोलको गोली जस्तो झोलमा पाइदिया भए खान्थे, निल्न सजिलो हुन्थ्यो भन्ने खालको छ हाम्रो आन्दोलन। एकछिन झोलमा गोली खाएर आन्दोलन हुँदैन। गोली खानै परेछ भने तात्तातै खान पर्छ, फेरि गोली सिधै खान पर्छ, फेरि गोली पाङ्गो टिङ्गो सोधेर आउँदैन, फेरि आम कि नाम भन्दैन, गोली आम नाम आम नाम भन्दैन। गोली खाने नै हो भने गोली खाने नै तयारी गरौँ। लड्न जान्छु भिड्न जान्छु भन्ने 2 घन्टा गर्मी भयो भने कता जाऊँ र के गरौँ भन्ने भयो भने 45 दिनमा म भागेको आज 44 दिन भइसक्यो, म एक दिनमै भागेको। त्यसैले तपाईँहरू टाढाबाट आउनु भएको छ, एकछिन जागरुकता साथ सुनिदिनलाई म हार्दिक अपिल गर्न चाहन्छु। एउटा गाउँमा सबैभन्दा लुच्चो मान्छे रहेछ, यो सुनाउनुपर्छ भोलि। तपाईँहरू पनि समाजको अगुवा हो, तपाईँले पनि अरूलाई सुनाउनुपर्छ। एउटा सबैभन्दा कन्जुस मान्छे रहेछ एउटा गाउँमा। त्यो कन्जुस मान्छेलाई अर्को कन्जुस मान्छेले सुनाएछ, तँ भन्दा पनि कन्जुस मान्छे चाहिँ अर्को गाउँमा छ, उतापट्टिको पल्लो गाउँमा छ भनेर चाहिँ उसलाई सुनाएछ। अनि उसलाई रिस उठ्यो, म भन्दा पनि कन्जुस मान्छे यो संसारमा कोही छ भने म त त्यसलाई एकचोटि भेट्छु भनेर चाहिँ ऊ कन्जुस मान्छेलाई भेट्न गयो। लुच्चो मान्छे छुच्चो मान्छे भन्छौँ नि, कन्जुस मान्छेलाई चाहिँ ऊ चाहिँ भेट्न गयो। अब भेट्नलाई त खाली हात जान भएन, भेट्न खाली हात गएर भएन, केही कोसेली लिएर जान्छु भने उसले कोसेली चाहिँ के गरायो भने एउटा खाली पेपरमा यहाँ दुईटा चाहिँ सुन्तला बनायो, यहाँ एउटा सुन्तला दुईटा सुन्तला भन्यो र त्यसलाई झोलामा हाल्यो। अब कन्जुस मान्छे हो, सुन्तले किनेर लिने कुरा त भएन। उसले एउटा व्हाइट पेपरमा चाहिँ दुईटा सुन्तलाको चित्र बनायो र यसलाई चाहिँ यसरी झोलामा हालेर चाहिँ ऊ अर्को गाउँमा चाहिँ कन्जुस मान्छे भेट्न पुग्यो। अर्को गाउँमा त्यो कन्जुस मान्छेको घरमा पुगेर उसले चाहिँ ढोका ढक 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 ढोकामा हान्यो। भित्रबाट त्यो कन्जुस मान्छेको छोरा निस्कियो। उसले भन्यो, म यो संसारमा सबैभन्दा एकजना कन्जुस मान्छे मै हुँ, म भन्दा पनि होइन, मलाई भेट्न मन थियो, देख्न मन थियो, त्यसैले म उहाँलाई भेट्न आएको थिएँ, तर उहाँलाई नभेटे पनि एउटा कोसेली चाहिँ ल्याइदिएको छु, यो दुईटा दानो सुन्तला चाहिँ उहाँलाई दिनु होला भनेर चाहिँ उसले चाहिँ त्यो दुईटा दानो सुन्तला ल्याएको व्हाइट पेपर चाहिँ त्यहाँ छोडेर निस्किएछ। अनि फर्किने बेलामा उसको त्यो कन्जुसको छोरोले पनि भनेछ, तपाईँ पनि कोसेली लिएर आउनुभयो, खाली हात म तपाईँलाई कसरी फर्काउँ, खाली हात चाहिँ म तपाईँलाई कसरी चाहिँ जान दिउँ, म पनि तपाईँलाई केही कोसेली चाहिँ राखिदिन्छु, म पनि तपाईँलाई केही कोसेली फिर्ता गर्छु भन्यो। उसले म तपाईँलाई स्याउ दिएर आँप दिएर पठाउँछु भनेछ, ल तपाईँ झोला थाप्नुहोस् भन्यो। त्यो कन्जुस मान्छेले झोला थाप्यो। उसले चाहिँ यसरी ल यहाँ आँपको रुख छ, यो आँप चाहिँ मैले तपाईँलाई हालिदिएको छु भने यसरी चाहिँ खाली हात झोलामा हालिदियो। तपाईँले पनि दुईटा ल्याउनु भएको थियो, म पनि दुईटा आँप तपाईँलाई ठुलो ठुलो फल्याएको छ हजुर अहिले भनेर त्यो खाली हात चाहिँ झोलामा हालेर पठाइदियो। अर्को दिन बाबु आयो, बुवा तपाईँलाई भेट्न तपाईँभन्दा पनि कन्जुस मान्छे आएको थियो। ए मभन्दा पनि कन्जुस मान्छे के भनेर गयो, के दिएर पठाइस् भन्दा मैले चाहिँ आँप दिएर पठाएँ भने। कत्रो आँप दिएस् भन्दा यत्रो आँप दिएर पठाएँ भने। अनि त्यो कन्जुस मान्छेले चाहिँ छोरालाई गालामा झापड हानेर भन्यो, म घर नभएको बेला तैँले केही न केही बदमासी गरिराखेको हुन्छस् तैँले।